पनि छैन यसमा चाहिँ। आज हजुरहरूले मलाई गलत देखाउँदै हुनुहुन्छ नि। 4 तारिकमा, डिसेम्बर 4मा हजुरहरूले भन्नुभयो, दुई जिब्रे भन्नुभएको थियो, तर म त्यो आमा होइन। हेर्नु, मेरो कोही पनि सहारा थिएन, त्यही आमा हो हिजोको दिनमा। आज म यसरी नङ्गिन्छु, सायद म यति मेरो एकल जिन्दगीको 21 वर्षमा यसरी नङ्गिन्छु भन्ने मैले लाइफमा सोचेको पनि थिइनँ। म मिडियासँग म फोटो खिच्न पनि डराउने मान्छे। मेरो साथीभाइ सर्कललाई एक दुईजना साथीभाइ छन्, उहाँहरूलाई सोद्धा पनि हुन्छ, मेरो साथी नै छैन। अस्तिको पोडकास्टमा यस्तो भनिस्, तेरो आमा यसरी गयो भन्नुभएको छ, त्यसमा कोही पनि रहरले गएको छैन। कोही चाहिँ समाजलाई देखाउनलाई म ठिक छु भन्नलाई गएका छन्। त्यसमा चाहिँ होला भोलि बिहान म चाहिँ हाम्रो त राम्रो छ भनेर पनि आउला नि, या त जे पनि हुन्छ। हेर्नुहोस्, मलाई केही पनि छैन, मलाई कसैसँग कसैलाई गिराउनु पनि छैन, कसैलाई केही पनि छैन। हेर्नुहोस्, म न्यायालय गएकै हो। सरकार, मेरो यदि कुनै हस्बेन्ड छ भने मलाई दिएर पठाओ सरकार। को हुनुहुन्छ उहाँहरू? मसँग नाम जोडिनु भएको व्यक्तिलाई बोलाएर एकचोटि सोधपुछ गरिपा, मलाई मानहानि भयो, मलाई चरित्र हत्या बनायो समाजमा भनेर भन्न पाउने मेरो अधिकार। नत्र तपाईँहरू जहिले पनि मलाई ट्याग लगाइराख्ने हो नि त। मलाई किनभने यसमा मलाई रुनु थिएन। अहिले चाहिँ हजुरहरूले विभिन्न शब्द बोल्नुभयो नि, त्यो शब्द मेरो आफ्नै व्यक्तिबाट पाएको हुनाले हजुरहरूले बोल्नु भएको, हजुरहरूले बोल्नु भएको होइन। किनकि मलाई आफ्नै मान्छेले गरेको शब्द प्रयोग गर्नुभयो, मलाई त्यसमा पनि चित्त दुखाएको छैन मलाई चाहिँ। किनभने तपाईँहरूले त घरबाट सुनेको भएर पो तपाईँहरूले भन्नुभएको हो त मलाई। किनभने आफूलाई मलाई मेरो मान्छे कोही पनि छैन। पहिलो कुरा मैले भन्थेँ मेरो छ भनेर भन्थेँ हिजोका दिनमा, तर मैले यो 6 महिनाको एकदमै यो कुराबाट अरू जस्तो भएको भए के भइसक्थ्यो जिन्दगीमा, को मान्छे सुसाइड गरिसक्थ्यो। तर म चाहिँ लाज हुन्छ मर्नुहुन्न भनेर चाहिँ म न्यायालयको ढोका ढोक्दैकै हो मैले चाहिँ। किन नरुने तिमीहरूलाई चाहिँ त्यहाँ आएर अरू कुरा ड्रामा सही सही भन्नु हो नि। मेरो आँसु झर्दाखेरि म रोएको होइन, मेरो इमोसनल भएको म यहाँनिर। किन नरुने, के भएको छ र नरुनलाई? तिमीहरूले होइन तिन तिनवटा बुढो छ भनेर खोजौला नि त, भोलि न्यायालयले खोजिदिनु होला नि त। मैले त्यति मात्रै मागेको छु, अरू केही पनि मागेको छैन। मेरो चरित्र हत्या भयो, तिनवटा बुढो मध्ये कुन चाहिँ बुढोले राख्नुहुन्छ, प्लिज सरकार मलाई मगाइदिए भनेर मात्रै मैले मागेको हो सरकारसँग। हो नाटक हो त, के गर्छौ त भाइ, नाटक हो नि त भने त। जुन दिन तिमीहरूलाई चाहिँ सम्पूर्ण परिवार आएर मोबाइल थुतेर क्याप्सन लेखेको, तिमीहरूलाई त्यो बन्द कोठामा लेखेका क्याप्सनहरू, लेखेका फोटाहरू, हालेका क्याप्सनहरू, नेपालीमा लेखेका क्याप्सनहरू तिमीहरूलाई ड्रामा लागेन। आज म आएर केही कुराहरू चित्त दुख्यो, किनभने म त आफ्नैबाट नाङ्गिएको मान्छे हो नि त। तपाईँहरूले त्यस्तो र भन्दा, तपाईँहरूले छी भन्दा, तपाईँहरूले अलक्षिणा भन्दा, तपाईँहरूले रानी भन्दा मलाई केही पनि फरक पर्दैन। म सम्झेँ कि मेरो मान्छेले नभने भए तपाईँहरूले भन्नुहुन्थेन भनेर यति मात्रै रोक्न मन लाग्यो, अरू केही पनि होइन। मैले तपाईँहरूलाई मलाई सहयोग गर्नुहोस् भनेर म रोएको छैन। सहयोग गर्नुहोस् भने त मैले जमानामा ओहो यस्तो भयो त्यस्तो भयो भनेर टिकटकमा हाल्थेँ होला, मैले केस गरेँ भनेर तपाईँहरूलाई एक दुई दिन भोइस पनि दिन्थेँ होला। विभिन्न कुराको भोइस दिन सक्ने, मैले केसको विषयमा पनि त भोइस दिन्थेँ होला नि त। लुकेर केस त लुकेर लुकिने केस होइन नि त, बहस हुन्छ, सबै हुन्छ, लुकाएर लुकिने केस थिएन त्यो चाहिँ। तर तपाईँहरूले नै भन्नुभएको थियो आफ्नो जे छ सल्ट्याउने कुरा टिकटकमा आएर गर्ने होइन भनेपछि आज बाध्य भएर केही कुराहरू केही पेपरहरू देखेपछि त्यसको विषयमा नबोलेपछि हजुरहरूले पनि धर दिनुहुन्न, त्यही भएर म बोलेकै हो, म इमोसनल भएकै हो अहिले चाहिँ। हुँदैन रोएर सही हुन्न, किनकि रोएर सही हुनु पनि छैन तपाईँको अगाडि, बुझ्नुभयो? मात्र इमोसनल भएको भन्दै जाने क्रममा इमोसनल भएको सही हुनु पनि छैन। नरुने जति गलत, रुने जति सही भन्ने पनि छैन, मलाई पनि थाहा छ यो कुरा। तर मैले चाहिँ मात्र यी र रा री शब्द छन् नि, यी शब्दहरूले मात्र रोएको, म चाहिँ त्यसरी रोएको होइन है। तपाईँहरूले मलाई सिम्प्याथी दिनुहुन्छ त्यो गर्नुहुन्छ भनेर चाहिँ रोएको होइन। कति कुराहरू छन् रोएको होइन, कति कुराहरू छन् रोएको होइन, कति कुराहरू छन् नि त मेरो पनि। मलाई आर्यन तिमीले फोन गरिरहेछौ, आर्यन मलाई फोन नगर बाबु, तिमीहरूको जन्जालमा म पर्दिनँ। आर्यन हो यो मेरो दिदीको छोरा हो, उसले मलाई कल गरिरहेछस् बाबु। बाबु तिमी पनि जाऊ, किनकि मैले शत्रु त अछामदेखि बोकेरै ल्याएको छु छोरा, जाऊ। मेरा दिदीबहिनीका छोराहरू लाग्छौ कि मेरो अगेन्स्टमा, मेरा दाजुभाइ लाग्छौ कि मेरो आमा लाग्छौ कि कल गरिरहेछ आर्यनले मलाई, तपाईँहरूलाई म जानकारी पनि दिलाउँछु, स्क्रिनसट पनि राख्छु। जब मलाई यिनीहरूले के भनेको छ भने मेन पावरको कुरा पनि गर्छु, म मेन पावरमा पास भइसकेको थियो आर्मीमा, म त्यो कुरा पनि निकाल्छु हजुरहरूलाई। मैले लगभग कति लाख स्यालेरीको उसमा चाहिँ आर्मीमा नाम पनि निस्केको, सुपरभाइजरमा नाम निस्किसकेको थियो। यहाँ के भयो भयो सबै कुराहरू आउँछ बिस्तारै भन्छु। आर्यन छोरो, तिमी मेरो दिदीको छोरो हो, तिमीलाई सबै कुरा थाहा हुँदा हुँदै तिमी पनि ड्रामा नाचिरहेछौ, नाच छोरो, मलाई फरक पर्दैन, किनभने मलाई नङ्ग्याउन त नङ्ग्याइहाल्यो। मलाई अब त्यो घरमा आएर कुनै कुरामा कल आइरहेछ, विभिन्न कलहरू आइरहेछ, मैले कल काटेँ है हजुरहरूकै रिक्वेस्ट, हजुरहरूलाई मैले अब म कुनै पनिसँग कल गरेर मलाई केही पनि गर्नु छैन। नङ्ग्याउनु छोराहरू मेरो माइलो दिदीको छोरा हो आर्यन खड्का भनेको मेरै छोरा हो, मैले नै राखेको मेरै छोरा हो के, खुसी लाग्छ मेरो। केही नभन्नु होला, म न्यायालयको ढोका ढकढकाउनु छु, म मेरो डिसिजन म आफै लिनेछु, यसमा बोलेर बदनामी हुनुभन्दा म न्यायालयतिर जाँदैछु भनेर मैले हजुरहरूलाई लेखेको पनि छु, क्याप्सन हेर्न सक्नुहुनेछ, यो नयाँ कुरै होइन, हजुरले मलाई गाली गर्नुपर्ने कामै छैन। मसँग क्याप्सन लेख्ने व्यक्तिको फोटो छ, क्याप्सन कसको म आइडीबाट लेखियो, फोटो कुनले राख्यो, गीत कसले राख्यो, अनि हाम्रो भित्र गोप्य रूपमा के के कुराकानी भयो, म मात्रै नङ्गिने त अब त सधैँभरि म चाहिँ त यस्ती त यस्ती भनाइ खाने म चाहिँ सधैँभरि। ल भन्नुहोस् न, म मर्नुभन्दा म त हेर्नुहोस् तपाईँहरू पहिलो कुलङ्गर आमा मै हो त, मैले भने त मेरो गल्ती भयो त भनिसकेँ त मैले, अब म गरौँ के? सधैँभरि फ्यामिलीबाट साटर हानेर खाइ खाइ बस्ने मान्छे मै हो त। मैले 2 वर्ष भयो दाजुभाइको हातको टिकाको भाइ टिका नलगाएको, रक्षाबन्धन नमानेको। म यस्तो महारानी थिएँ त दाजुभाइहरूको लागि पनि, सबैजनाको लागि के। ए आर्यन पनि छ, मेरो हातनिर खाना आउँथ्यो 2 वर्ष अगाडि, म त्यस्तो महारानी थिएँ कि, तर मैले एक्लै जिउन सकिसक्यो अहिले चाहिँ। यिनीहरूलाई थाहा छ त मैले मेरो जिउको लुगा पनि धुनु पर्दैन थियो, म त्यति माया पाएको फ्यामिलीको मान्छे हो। हेर्नु यसो अहिले तपाईँहरूले जतिसुकै मेरो बदमासी बदनामी गरे पनि मेरा दिदीबहिनीका छोराछोरीहरूले समेत आफ्ना त आफ्ना अरू दिदीबहिनीका छोराछोरीलाई समेत घर परिवार मिलाएर यहाँसम्म कसै दिदीबहिनीहरूको घर सपारे, दिदी भिनाजुहरू त्यस्तो हुन्छन् भनेर सबैका बच्चाहरू सरेन्डर गर्दै तिमीहरू गरी खाऊ है बच्चाहरू, म काठमाडौँ लिएर जान्छु भनेर यहाँसम्म पुऱ्याएको मान्छे हो। म झुट बोल्दिनँ, हेर्नु मेरो समाजलाई सोच्नु सापे बगरमा। मैले कुनै पनि पाप गरेँ, पाप के गरेँ भने सबैका फ्यामिली मिलाउँदै आउने क्रममा आफू ब्याक भयो कि त्यस्तो भइदियो कि अहिले म चाहिँ यस्तो दिन कसैलाई पनि नआओस् क्या। दिदीबहिनीहरूलाई दुःख छ भनेर तिमीहरू गरी खाऊ बच्चा हामी गर्छौँ नि त भनेर आफ्नै रिक्समा ल्याएको दिदीबहिनी हो म। मेरो दिदीबहिनी पनि सुनेको छ भने ठिक छ, उहाँहरू पनि अहिले त हुँदैन होला मेरो पक्षमा, होइन मलाई पक्षमा हुनु पनि छैन। गल्ती के गरेँ त मैले? गल्तीको एउटा कुराको रिजन चाहिँ थाहा पाएँ मैले। युट्युबमा स्टोरी हालेँ, स्टोरी मैले हाल्न पाउँछु, मान्छेले सदुपयोग गर्छ, मेरा स्टोरी चोरेर अरूले हाल्नुभन्दा मैले स्टोरी हालेकै हो। मैले चाहिँ त्यो गल्ती हो भने चाहिँ मैले के भन्ने त, मेरो गल्ती त्यो छ अरे कि मलाई अरू गल्ती केही पनि देखिनँ। मैले फ्यामिलीसँग कुरा गर्दाखेरि चाहिँ मेरो गल्ती के छ त भन्दाखेरि आजसम्मको आन्सर त्यही हो मेरो चाहिँ। मेरो फ्यामिलीबाट आफ्नो विगतहरू देखिनु हुँदैन भन्ने उहाँहरूको गाना। मलाई चाहिँ के लाग्छ भने यति गऱ्यो भने केही इन्सपिरेसन हुन्छ महिलाहरूमा पनि भनेर मैले मेरो स्टोरी चाहिँ हालेकै हो मैले युट्युबमा। अनि म अमेरिका नगएको कुरा गएको छैन भन्नु मेरो गल्ती भयो। म अमेरिका कहिले मेरो हैसियतले पुगेन, म नर्स पनि होइन, अमेरिका पनि गइनँ। म दुबईमा भाँडा माझिरहेको मान्छे, म अमेरिका कहिले पनि गइनँ। हेर्नु मेरो के हो, मेरो त्यो देश मेरो औकातभन्दा बाहिरको देश हो, ती कुरा पनि मैले झुट बोलिनँ रे, मेरा गल्ती हुन्। दर्शन दिन्छु।
दर्शन यता आऊ त तिमी, यता वाट्सएपमा लाइभ बन्द गर प्लिज। म को हो? किन रोइरह? यता आऊ, बन्द गर प्लिज।
होइन दिजु, मैले मेरो कुराहरू के किनकि म कुलङ्गर पहिलो आमा हुँदैछु, मलाई पर्दैन।
यस्तो कुराहरू चाहिँ यो के यो न्याय आफ्नो आफ्नो कुरा आफ्नो ठाउँमा छ नि, सबै हामीले चिने हामी त। यता आऊ त, मैले भने बन्द गर त, मान त तिमी खास बन्द गर प्लिज।
म कसैलाई एड गर हजुर काटिदिइबस्छु न, एकछिन काटिदिइबस्छु, ठिक छ म काट्छु।
ल है प्लिज आऊ न यता आऊ, आऊ भने मान। बोल एकछिन बोल।
मैले टिकटकमा कहिले पनि गुहारिनँ, ए कोही पनि होइन नि, त्यही भएर मैले कोही पनि नभएको हुनाले मैले कसैलाई नटेकेर न्यायालयको ढोका ढोका आज म कति गाली खाएको छु मलाई फरक पर्दैन। जुन दिन 4 तारिकमा मेरो मोबाइल खोसिएर क्याप्सन लेख्नेहरू राम्रा भए, जो व्यक्तिले क्याप्सन लेख्नुभयो, जो व्यक्तिले फोटो हाल्नुपर्छ, यो गीत हाल्नुपर्छ भनेर मिटिङ बन्द कोठामा मिटिङ राखेर मलाई तानातान गरेर कोठा चुक्कुलाई मिटिङ गर्नेहरू राम्रा भए, म चाहिँ राम्रो भइनँ। त्यही हो मेरो जिन्दगी। किन गर्ने एड? को हो र मेरो लागि? कोसँग एड गर्ने? आजसम्म मैले एड गरेर नबाचेको, अब एड गरेर मलाई क्याप्सन लेखाएको भोलिपल्ट ब्लक लिस्टमा पर्ने पहिलो महिला, जो व्यक्तिले मलाई क्याप्सन लेखाए, जो व्यक्तिले मलाई फलानु लेख भनेर भने, पहिलो महिला हो म ब्लक लिस्टमा पर्ने घरभित्रबाट। मेरोमा कमेन्ट गरेको दोस्रो दिनमा म ब्लक लिस्टको व्यक्ति हो। मलाई कसैसँग एड गर्नु छैन, मलाई कसैको बनावटी राम्रो हुनु छैन। मैले जे पाइसकेँ हजुरबाट, पनिसमेन्ट पनि पाइसकेँ। अनि यसमा म तपाईँ हजुरहरूलाई चाहिँ गुहारी माग्न पनि आएको होइन। अहिले मैले चाहिँ हजुरहरूले गरेको त्यो कुराकानीले गर्दा चाहिँ यस्तो यस्तो हो भनेर क्लियर गर्दा गर्दै, किनकि म आफैबाट नङ्गेको व्यक्ति, हजुरहरूले नङ्गाउनु भएको होइन, हजुरलाई दोष पनि लगाएको होइन। मैले चाहिँ म कानुनी प्रक्रियामा जानु पर्थ्यो कि त मैले समाजमा म जिउन सक्दिनँ थिएँ। दुई तिनवटा घर चेन्ज गर्ने, 3-3 महिनामा घरमा बस्न नदिने घरबेटीहरू, एक एक काण्ड आउन बित्तिकै कतिवटा बुढा छन् र कोही त कोही त देखिँदैन भन्ने घरबेटीहरू पनि छन्। काहीँ पनि पाउँदिनँ कोठा म। मैले छोरालाई पनि भनेको छु मलाई घरबेटीले निकाल्यो भनेर। त्यो कुराले गर्दा जे जे गर्छस् गर भनेको थियो मलाई। अनि मसँग राख्दिनँ, आएर बस्नु, म कोठा भाडा तिर्दिन्छु बुढानीघण्ट भनेको थियो। अब बुढानीघण्ट वल्लो पल्लो घरमा बसेर भाडा बसेर काम थिएन मैले हेर्नु। फेरि भोलिका दिनमा यी आइज भनेको थियो अरे भन्ने कुरा होला हजुरहरूलाई। मलाई घरबेटीले यस्तो अपशब्द बोल्यो, तिमी त चरित्रहीन रहेछौ भनेर भन्यो। म कहाँ बस्ने बाबु भन्दाखेरि म मसँग राख्न सक्दिनँ, यहाँ कोठा भाडा चाहिँ तिर्दिन्छु, यो ठाउँमा बस भन्दाखेरि मलाई साह्रै चित्त दुख्यो। किनकि पल्लो घर छोराको वल्लो घर माइतीको बिचमा म कोठा भाडा लिएर बस्न सक्दैन थिएँ। म त्यही भएर बाहिरै बसेको हो। मैले छोरालाई भनेकै हो, मलाई यस्तो गर्यो कि यस्तो गर्यो, घरबेटीले यस्तो गर्यो, म कहाँ जाउँ। मैले छोरालाई भनेकै हो, मलाई यस्तो गर्यो कि यस्तो गर्यो, घरबेटीले यस्तो गर्यो, म कहाँ जाउँ भन्दा, घरबेटीले यस्तो गर्यो, म कहाँ जाउँ भन्दाखेरि भनेकै हो। मैले मेरो फ्यामिलीलाई, मेरो माइतीलाई सबैलाई भनेको, मलाई यस्तो यस्तो भन्यो घरबेटीले, म के गर्ने, कसरी जिउने त, कहाँ जाउँ, जहिले पनि मलाई तिम्रो त यस्तो रहेछ भने पहिला थाहा पाएनन् घर लिँदाखेरि। अनि पछि मलाई चिन्दै जाँदाखेरि तिमी त यस्तो रहेछ नानी नबस्छ भनेर बाबु भने मैले म कोठा चाहिँ लिइदिन्छु, पैसा तिर्दिन्छु पनि भनेको, नभनेको कुरा गरेन भन्दिनँ म चाहिँ। मैले भनेको पनि छु, पोडकास्टमा पनि भनेको छु मैले। अनि मैले भने बिचमा यहाँ माइती यहाँ ऊ, फेरि त्यो समाजले पनि त्यही भन्छ, म टाढै बस्छु भनेपछि फेरि बिचमा गऱ्याङ गुरुङ भएकै हो। होइन, मैले यसमा कसैको कुरा सुनाउनलाई होइन, हजुरले मलाई नङ्ग्याइराख्नु भएको छ, मेरो आफैबाट नङ्गेको हजुरले नङ्गाउनु भएको होइन। म टिकटकमा नआएको भइदिए सायद म मिसेस नेपालमा आउनु नै मेरो लागि दुर्भाग्य थियो, मलाई थाहा छ यो कुरा। होला भोलि बिहान कुनै आरोप आउलान्, म अब सबै कुराको सामना गर्ने। मैले गल्ती चाहिँ के गरेँ त? युट्युब बनाउनु गल्ती भयो, मिसेस नेपालमा आएर आरोप लाग्छ भनेर ताज किनेर लिने महिला म हो। भोटको लागि छोराको पपुलारिटी गेन गर्यो फलानले भनेर त्यस्तो महिला हो क्या म चाहिँ। किनभने मैले केही पनि गरेको छैन, मेरो गल्ती भयो के भयो, म यति मात्रै माग्छु, म न्यायालयमा किन गएँ, किन बुझ्दैन मान्छेले चाहिँ मलाई यति मात्रै चाहिएको, अरू केही पनि होइन। न मैले के भयो त आखिर 2 वर्ष अगाडि म त त्यही आमा हो नि त, हजुरहरूले माया गरेको आमा हो नि त, लुकेर बसेको आमा हो नि त। म नेपाल आएको 1 वर्ष भयो, मेरो पासपोर्ट चेक गर्नुहोस् के, यतिसम्म पनि मलाई नगिराइदिनुहोस् कि। मलाई यति मात्रै चाहिएको थियो। मैले मेरो छोरालाई एकचोटि चाहिँ भनेको थिएँ, प्लिज बाबु अरू केही नभन, यी व्यक्ति यी महिलाहरूले यसरी मलाई हेपिरहेछ, यी व्यक्तिलाई एकचोटि इनबक्स गरिदेऊ, ती महिलाहरूले मलाई बारम्बार बोर्डहरूमा यसरी बसिरहेछ, ती व्यक्तिहरूलाई प्लिज भनिदेऊ, मेरो आमालाई केही नभनिदेऊ भनिदेऊ न छोरो भन्दा पनि भयो भएन कुरा मलाई थाहा छैन। झन् नङ्गिन थालेँ, ए आमा बनाउँदै भएको भए 6 दिनमा छोडेर पहिलो जान्थ्यो, कुन चाहिँ पहिलो गएँ? सहस्त्र प्रहरीमा 11 वर्ष जागिर खाएको मान्छे, दुबईमा 7-8 वर्ष बसेको मान्छे, म कुन चाहिँ पहिलो गएँ? अहिले चाहिँ म रुनाको कारण चाहिँ हजुरहरूले मलाई नङ्ग्याएको होइन, म आफैबाट नङ्गेको भएर त्यसैलाई हजुरहरूले समर्थन गराएर नङ्ग्याउन खोज्दै हुनुहुन्छ। ननङ्ग्याइदिनु होला। म जति चाहिँ म त अरू महिला दिदीबहिनीहरूमा हुँदैन, म त न्यायालयको ढोकासम्म पहुँच भन्दा पनि मेरो दिमागले भ्याए म गएकै हो, किनकि मेरो जाने ठाउँै छैन। कता गएर सुनौँ म? न्यायालयले त भोलि नभनिदिनुहोस् है भनेर एउटा पत्र त देला भनेर मैले त्यसरी गएको हो कि, अरू केही पनि छैन यसमा ठुलो कुरा। बारम्बार 6-6 महिना नपुग्दै मैले कसैको भाग खोज्न पनि आएको होइन हजुरहरूलाई। म भाग खोज्ने भइदिएँ सायद मेरा साथीभाइहरू कस्तो राम्रो जिन्दगी छ हेर्नु, बुढै मरेकाहरूको पनि एकदम राम्रो जिन्दगी छ। म राम्रो हुँदा हुँदै सशस्त्र प्रहरीमा ग्रेड 3 स्टाफ ट्रेनिङ हुन्छ के, नर्सिङको पनि ट्रेनिङ हुन्छ के, त्यो ट्रेनिङ गर्दा गर्दै धेरै स्यालेरी दुबईमा हुन्छ भनेर छोडेर एकदम राम्रो राम्रो अपर्च्युनिटी, एकदम उत्कृष्ट महिला नेपाल सरकारबाट पाएको, महिला सङ्घबाट पाएर सशस्त्र प्रहरीबाट पनि उत्कृष्ट महिला हो म। मसँग प्रुफ छ, यहाँ हुनुहुन्छ होला कतिजना त दाजुभाइ दिदीबहिनीहरू, मेरो ब्याजीहरू कतिजना हुनुहुन्छ होला। एकदमै उत्कृष्ट सबैभन्दा कान्छो महिला थिएँ म त्यतिखेर पनि। मैले कहिले पनि जानिनँ लटर पटर गर्न। मैले त अरूले खाजा खाँदाखेरि म कालो पुल घुमेर जान्थेँ के, खाएँ सर मैले खाजा भन्थेँ, मलाई पुग्दैन थियो के। तर आज म नङ्गे, केही छैन, मलाई फरक पर्दैन। हजुरहरूले जेसुकै भन्नु, मलाई न्यायालय गएको हजुरहरूले नराम्रो माने पनि मान्नुहोस्, म गएको मेरो आत्मरक्षाको लागि, मेरो जिन्दगीमा यी ट्यागहरू हटाउनको लागि गएको हो कि मलाई कोही व्यक्ति छ भने लगिदिनुहोस् बिहे गरेर सरकार, नत्र म सरकार परिवार समाजबाट घृणित हुन चाहन्न भनेर गएकै हो म चाहिँ। किनकि यो मेरो न्यायालय थिएन, यहाँ तपाईँहरूले मलाई न्याय दिनुहुन्न थियो। यो कुरामा बन्द कोठामा लेखिएका क्याप्सनहरूलाई हजुरहरूले विश्वास गर्नुभएको छ, मेरो बनावटी हाँसोमा हजुरहरूले खिल्ली उडाइरहनु भएको छ, म गरौँ के त? मैले यो दिन मैले भने त मेरो हजुरआमाले भन्नुहुन्थ्यो मलाई दुईचोटि राडी हुन्छ है छोरा पाल्न राडी आमा दुईचोटि राडी हुन्छ भन्नुहुन्थ्यो मेरो हजुरआमाले। तर मैले घमण्ड गरेको मेरो हजुरआमाको त्यस्तो भन्नुहुन्न है भनेर। किनभने म नाङ्गिसकेको छु, आर्यन होस् बाबु होस् मलाई कल नगर्नु। किनभने जुन दिन मलाई घरबेटीले त्यस्तो भन्दाखेरि मलाई यस्तो भन्यो भन्दाखेरि जब तिमीहरूले मलाई जे जे गर्छस् मेरो जनता छ तर विश्वास गर्दैन भनेर हुँदा हुँदै अस्ति एउटा ड्रामा क्रिएट गरेर भ्लग बनाएर त्यो व्यक्तिले आमाले हो भन्न लगाएर, म त्यो आमा होइन, म कहिले पनि होला कसै व्यक्तिलाई माग्यो होला, कसै व्यक्तिसँग नाङ्गे होला, कसै व्यक्तिसँग हात थापियो होला, कुनै स्वार्थको लागि कुनै स्वार्थ लुटाइयो होला, तर कसको लागि त, मेरो लागि त होइन नि त। म त अहिले आफूसँग, तर मलाई चाहिँ नभनिदिनु होला, ठिक छ। मलाई मेरैबाट आएको हजुरहरूले आरोप लाउनु पनि हजुरहरूले मलाई मेरैबाट आरोप लाउनु भएको, म यसमा पनि माइन्ड गर्नु, तर चित्त दुख्यो मलाई चाहिँ। म यसमा रुन पनि आएको होइन। पहिलो कुरा नआउनु होला रुनु है, ढोक दिए रुन नआउनु है भन्नुभएको थियो 4 तारिकको दिन। मैले त्यही शब्द आत्मसात गरेर कानुनको ढोकामा गएको, म रुन पनि आएको होइन, मलाई रुन मन लागेर त्यतिखेर बनाइहालेँ भिडियो 10 मिनटको डिलिट गर्न बाध्य भएँ। किनकि सोच्थेँ म मेरो जस्तै मेरो मुटुको पनि मन हुन्छ होला कुनै दिन, यो कुरालाई कुनै दिन आत्मसात गर्छ होला भन्ने सोच्थेँ मैले, तर ममा आएन कहिले पनि। मैले भन्दाखेरि प्रत्येक वर्डहरू मेरो कानमा गुन्जेको छ। दुबईमा म सबै हाम्रो त पर्सनल रुम हुँदैन नि, के भनाइ आएको त मेरो दुबईमा बस्ने साथीहरूलाई सोध्न सक्नुहुन्छ हजुरहरूले। पर्सनल रुम भए पो त्यो शब्दको रिप्लाई गरौँ, मैले ती शब्द अपशब्दहरूको रिप्लाई गरौँ म त्यहाँ। अनि मैले त्यतिखेर हजुरहरू म टिकटकमा बस्दैन थिएँ, मसँग कुनै पनि सोसियल मिडिया थिएन। फेसबुक आइडी खोलेर मैले भिडियो पनि बनाएको छु त्यतिखेरै। यो त टिकटकमा नआउँदैको कुरा हजुरहरूलाई टिकटकमा आएपछि केही फन्डा थाहा पाउनु भयो। मलाई टिकटकबाट सोसियल मिडियाबाट आउट हो भनेको छ फ्यामिलीले पनि। मैले सोसियल मिडियामा के गरेँ, मैले कसको के चाहिँ लुटेँ सोसियल मिडियामा आएर, कसको भाग लुटेँ ल भन्नुहोस्। यस्तो थियो भनेपछि होइन, म यो ठाउँमा थिइनँ, यो ठाउँमा थिएँ, म यो ठाउँमा दुबईमा काम गर्थेँ, अमेरिका गएको छैन भन्नु गल्ती भयो। म सेक्युरिटी गार्ड हो, म नर्स होइन भन्नु गल्ती भयो। अनि मेरो विगत यो थियो, महिलाहरू इन्सपिरेसन हुन्छ है, नआत्तिनु होला भनेर केही मैले युट्युबमा भ्लग बनाउनु मेरो गल्ती, यी तिनवटा गल्ती चाहिँ औँलाएको छ है मेरो फ्यामिलीले चाहिँ। झुटको कुरामा झुट एस भनिदिनु पर्ने यी कुराले मलाई पिरोलेको हो, अरू केही पनि होइन।